म अहिले चितवनमा म लगायत पार्टनरसिपमा गरेर लगभग 40 देखि 50 बिघामा गरेको छु भने दाङको देउखुरीमा पार्टनरमा लगभग मैले 100 बिघामा केरा खेती गरिरहेको छु। म यो केरा व्यवसायबाट अत्यन्तै एकदमै खुसी छु। म लगायत हाम्रो केरा व्यवसाय टिम नै समग्र एकदमै धेरै नै खुसी छौँ। र त्यसमा अहिले झन् यो समग्र यो हाम्रो केराको बाहिरबाट जुन आयात आउन रोकिएपछि हाम्रो केराले एकदमै राम्रो मूल्य प्राप्त गरिरहेको छ। यसले गर्दा झन् हामीलाई एकदमै ऊर्जा मिलिरहेको छ। यसमा चाहिँ हाम्रो समग्र नेपाल केरा महासङ्घ लगायत हरेक जिल्लाको अध्यक्ष, जिल्लाबाट हरेक नेपालभरिबाटै हामी लागिरहेका छौँ। यो ऊर्जालाई चाहिँ बाहिरबाट आउने आयातितलाई रोकेर टाइट गरिदिएर हाम्रो सिजनको बेलामा चाहिँ बाहिरबाट आउने माललाई चाहिँ कन्ट्रोल गरिदिनु भयो भने अझै हामी उत्साह हुन्छौँ र अझै हामी क्षेत्रफल बढाएर अबको 1-2 वर्षमा हामी निर्यात पनि गर्न सक्छौँ भन्ने भन्न चाहन्छु म। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयनबाट हामी धेरै सेवा सुविधाहरू लिइरहेका छौँ। राष्ट्रिय कृषि आधुनिक कार्यक्रम कार्यान्वयन इकाइ र हामी केरा किसान भनेको एउटै घर परिवार जस्तो भइरहेका छौँ। हरेक दुःख सुखमा हरेक हामीलाई बिरुवा चाहियो, पानी चाहियो, हरेक राहतका सेवा सुविधाहरू चाहियो। यसरी अब सायद यसरी अनुगमन गराउने पनि उहाँहरूकै सहजीकरणमा। त्यसो भएपछि हामी चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरण केरा सुपर जोन र हामी चाहिँ एउटै परिवार जस्तो छौँ र उहाँहरूबाट हामीले धेरै सहयोग सपोर्ट पाइरहेका छौँ। अस्ति भर्खर लगभग हामी 20 गतेको पनि हामीले चाहिँ उहाँहरूको सपोर्टमा किसानलाई लगभग 300 ट्याङ्की वितरण पनि गरिएको थियो। हामी एकदमै खुसी छौँ र अझै उहाँहरूप्रति आशा भरोसा राखिरहेका छौँ। उहाँहरूको यो सपोर्टले चाहिँ समग्र चाहिँ केरा उत्पादनलाई नै अझ उचाइमा पुर्याउनेछ भन्ने म आशा पनि राख्दछु।